सुशासन तथा संस्थागत विकास सम्बन्धी मैले एउटा सानो सुझाव भनौँ, यो भनाइ व्यक्त गर्न चाहन्छु। अहिलेको समयमा युवाहरू अत्यन्तै दुर्व्यसनमा फसिरहेको देखिन्छ प्रत्येक वडामा। र मद्यपान अर्को समस्या भनेको मद्यपान र युवाहरूलाई दुर्व्यसन लगाएर त्यसलाई निराकरण गर्नको लागि नगरपालिकाले विशेष प्रभावकारी कार्यक्रम ल्याउनु पर्यो, ल्याउनको लागि र बजेट, त्यसको लागि बजेट पनि विनियोजन गरेरै प्रत्येक वडा वडामा कार्यक्रम गरियोस् भन्ने मेरो चाहना छ। म यो अनुरोध गर्न चाहन्छु। र अर्को कुरा मद्यपानको विषयमा मान्छे अल्कोहलिक भइसक्यो, 24 घन्टा रक्सी पिउने बानी बसेर 4 बजेदेखि नै पसलहरूमा जाने, ढोका खोल्न ढकढकाउने गर्दाखेरि घरको परिवारलाई समस्या, समाजमा मद्यपानले अत्यन्तै जरो काटेको कारणले हामीले वडा नम्बर 13 मा चाहिँ समय सीमा निर्धारण गरेर प्रयत्न गऱ्यौँ, त्यसलाई न्यूनीकरण गर्न सकिन्छ भनेर वडा नम्बरले यो 13ले एउटा कार्यक्रम पनि ल्यायो। हामीले 5 बजेदेखि मात्रै चाहिँ त्यसको बिक्री वितरण गर्ने, अन्यथा कारवाही गरिने भनेर हामीले कार्यक्रम सुचारू त गऱ्यौँ, तर सफल हुन सकेनौँ, किनभने एउटा मात्रै वडा भयो, अरू छिमेकी वडाहरूमा यस्तो कार्यक्रम नभएको भएर अर्को वडामा गएर पनि उनीहरूले मद्यपान गर्न सक्ने भए। त्यस कारणले कार्यपालिकाको बैठकद्वारा नै नगरपालिकाले नै एक किसिमको नीति ल्याएर समय सीमा निर्धारण, विशेष गरेर मद्यपानको समय सीमा निर्धारण गरियोस् भन्ने मेरो एउटा सुझाव दिन चाहन्छु।